नमस्कार, चर्काचर्कीमा यहाँलाई हार्दिक स्वागत छ। म मदन खाती। आजको चर्काचर्कीमा हामी नेताहरूको अभिव्यक्तिको सन्दर्भलाई लिएर बहस गर्दैछौँ। अहिले मात्र होइन, विगत लामो समयदेखि नै सत्तापक्ष भनौँ या प्रतिपक्ष भनौँ, नेताहरूका अभिव्यक्तिहरू समय र सन्दर्भ अनुसार नभएको, कसैलाई होच्याउने घोचपेच गर्ने, संसदमा चल्ने बहसहरूमा पनि यो विषय आफैमा बेला बेलामा बहसको विषय बन्ने गरेको छ। र पछिल्लो समय पुनः एकपटक सञ्चार मन्त्री गोकुल बास्कोटाको एउटा अभिव्यक्ति, खास गरी संविधान सभा दिवसको सन्दर्भलाई लिएर दिएको अभिव्यक्ति चाहिँ यति बेला बहसको विषय बनिराखेको छ। सुरुवातमा हामी यो रिपोर्ट देखाउँछौँ, त्यसपछि हामी बहसतर्फ प्रवेश गर्नेछौँ।
एकपटक यो सुनौ।
त्यो दिन चाहिँ तास खेल्नको निम्ति, पिकनिक खानको निम्ति, बियर खानको निम्ति, गर्लफ्रेन्ड लिएर हिँड्नको निम्ति, बोयफ्रेन्डलाई भेट्न जानको निम्ति दिया बिदा होइन।
यो बोली हो सञ्चार मन्त्री गोकुल बास्कोटाको। उनी संविधान दिवस आयोजक मूल समारोह समितिको बैठकमा बोल्दैछन्।
इनोभेटिभ आइडिया चाहिँ त्यो चाहिँ दिनु पर्यो क्या।
उनले भनिरहेका छन् कि आगामी संविधान दिवसका दिन सार्वजनिक बिदा हुनेछ, तर बिदाको उद्देश्यलाई उनी यसरी प्रस्ट्याउँदैछन्। एकपटक फेरि सुनौ उनको भनाई।
त्यो दिन चाहिँ तास खेल्नको निम्ति, पिकनिक खानको निम्ति, बियर खानको निम्ति, गर्लफ्रेन्ड लिएर हिँड्नको निम्ति, बोयफ्रेन्डलाई भेट्न जानको निम्ति दिया बिदा होइन। यो त फाइनल कुरा।
मन्त्री बास्कोटाले संविधान दिवसलाई कर्मकाण्डी भन्दा भिन्न रूपमा सबै वर्ग विशेषको सहभागिता हुने गरी हर्षोल्लासपूर्वक मनाउनका लागि सिर्जनात्मक कार्यक्रमको नमुना सुझाउन पनि सरोकारवालालाई आग्रह गरे। संविधान दिवसलाई राष्ट्रिय दिवसका रूपमा मनाउन मन्त्री बास्कोटाले गरेको आह्वान ठिकै भए पनि उनको शैलीलाई लिएर सामाजिक सञ्जालमा व्यङ्ग्यका साथै आलोचना भइरहेको छ। पछिल्लो समयमा सरकार र राजनीतिक दलका नेता र जनप्रतिनिधिहरूको बोल्ने शैलीलाई लिएर पटक पटक विवाद सिर्जना हुने गरेको छ। विशेष गरी जिम्मेवार पदमा बसेकाले यसरी हल्का फुल्का शैलीमा बोल्दा जनविश्वास घट्ने प्रति सचेत हुन आवश्यक देखिन्छ।
र यो विषयमा आजको यो बहसमा सहभागी हुनको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। अनि राष्ट्रव्यूका नेता हुनुहुन्छ सुदेश पराजुली, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
त्यसै गरी हामीसँग हुनुहुन्छ नेवी सङ्घका नेता लीला दाहाल। लीलाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
म लीलाजीबाट सुरुवात गर्न चाहेँ, यहाँको प्रतिक्रिया, त्यसपछि म बाँकी प्रश्न गर्नेछु।
यसलाई यसरी लिनुपर्छ जस्तो लाग्छ। हामीले के छ भने जुन हिसाबले मोरल एजुकेसन हटायौँ, मोरल एजुकेसन हटिसकेपछिको चाहिँ एउटा नयाँ पुस्ताले चाहिँ त्यो किसिमको शब्द चयन गरेको भए फरक हुन्थ्यो होला। एउटा मुलुक चलाउने अझ प्रधानमन्त्रीको खास व्यक्तिले त्यो किसिमको अभिव्यक्ति दिँदै गर्दा चाहिँ यो छाडापनको चाहिँ पराकाष्ठ चाहिँ मा पुगिसकेको परिस्थिति छ। यसलाई के छ भने संसदभित्र मात्रै होइन, हामीले नियमन गर्ने कुरामा, विधि विधान बनाउने कुरामा आक्रामक ढङ्गले चाहिँ त्यो सोचिएन भने यो चाहिँ के छ भने कमसेकम मुलुकलाई नै हामीले अन्तर्राष्ट्रिय जगतमा मुलुकलाई नै हेर्ने दृष्टिकोणमै फरक पार्छ जस्तो लाग्छ मलाई।
सुदेशजी, अब यहाँहरूको प्रतिक्रिया चाहिँ के हो? अब नेताहरूबाट चाहिँ उहाँको त पछिल्लो आयो, त्यो आफैमा ठिक बेठिक एउटा पाटो होला, तर जुन कार्यक्रम जे विषयमा जे सन्दर्भमा आयोजना गरिया छ त्योभन्दा बाहिर गएर यो प्रकृतिबाट अभिव्यक्ति आउनुलाई चाहिँ यहाँले आफैमा कतिको यो आफैमा बहस गर्न सकिने विषयवस्तु हो होइन, अथवा त्यो अभिव्यक्तिलाई सामान्य अभिव्यक्तिको रूपमा लिनुपर्ने हो कि के हो?
मैले यसलाई कुन ढङ्गले बुझ्छु भने पार्टीका शीर्ष नेताहरू जसले समाजलाई डोराउँछन्, जसले दिशानिर्देश गर्छन्, जो सरकारमा बसेर नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, उहाँहरूले शब्द चयन गर्दाखेरि अलिकति ख्याल गर्नुपर्छ। त्यसले समाजलाई कुन किसिमको मान्यता बनाउने ठाउँमा पुर्याउँछ भन्ने कुरा नेताहरूले अवश्य पनि बुझ्नुपर्छ। जस्तो कि सञ्चार मन्त्रीज्यूको जुन भनाइ छ, उहाँको आशयमा त्यति ठुलो चाहिँ एउटा असहमति नै व्यक्त गर्नुपर्ने छैन, तर भनाइ र उहाँको शब्द चयन चाहिँ अलिकति शोभनीय भएन कि, अलिकति जनताले, अलिकति चाहिँ आम बुद्धिजीवीहरूले बुझ्ने कुरामा अलिकति चाहिँ उहाँलाई यस्ता कुराले अप्ठ्यारो पर्छ कि जस्तो लाग्छ मलाई। यस्तो गर्दाखेरि भावी पुस्ताले पनि के सिक्ने होइन, हामीले समाजलाई कुन दिशामा लाने, भन्ने सन्दर्भमा नेतृत्वकर्ता नै बढी जिम्मेवार हुनुपर्छ। शब्द चयनदेखि चाहिँ सरकारको दृष्टिकोण सार्वजनिक गर्ने कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ
तर उहाँको त पछिल्लो मात्रै हो, योभन्दा अगाडि पनि बारम्बार उहाँका अभिव्यक्ति विवादित भइराखेको अवस्था छ होइन। अब प्रधानमन्त्रीकै प्रमुख राजनैतिक सल्लाहकारको अभिव्यक्ति पनि बेला मौकामा उहाँको पनि निकै होइन, उहाँले प्रयोग गर्ने शब्दावलीहरू प्रधानमन्त्री स्वयंले संसदमा प्रयोग गर्ने शब्दावली प्रतिपक्षलाई केन्द्रित गरेर वा खास गरी बाहिर पब्लिक फोरमहरूमा पनि उहाँले अभिव्यक्त गर्ने शब्दावलीहरू बारम्बार किन उहाँहरूबाट चाहिँ त्यो चाहिँ बहसको विषय बन्ने, सामाजिक सञ्जालमा उहाँहरूको अभिव्यक्तिको चाहिँ आलोचना हुनुपर्ने स्थिति चाहिँ अब विषयवस्तुमा कुनै बहस, कुनै तर्क वितर्क गर्ने विषयवस्तुमै बहसको विषय त्यो सान्दर्भिक असान्दर्भिक फरकतिर होला, तर यो प्रकारको बहस चाहिँ सरकार आफैले चाहिँ किन यसरी गरी जिम्मेवार छ?
सिद्धान्त र निष्ठामा मान्यतामा फरक विचार राख्ने कुरा स्वाभाविकै रहन्छ, त्यसमा स्वीकार्य नै हुन्छ। तर शब्द चयन चाहिँ ख्याल गर्नुपर्छ। मैले अघि पनि जोडेँ कि अगुवाले नै राम्रो दिशानिर्देश गर्न सकेन भने समाज चाहिँ अलिकति आलोचनात्मक दृष्टिकोणबाट समाजले हेर्छ। र मलाई जहाँसम्म लाग्छ सञ्चार मन्त्रीज्यूको शब्द चयन अलिक झर्रा छ, अलिक कडा छ, तर त्यो कडा शब्दमा चाहिँ राम्रो मिठासपन आइदिएको भए झनै राम्रो हुन्थ्यो, त्यसले अझै उहाँको चाहिँ प्रशंसा नै बढ्थ्यो। र अझ उहाँले समाजमा देखिएको विकृति विसङ्गतिको बारेमा बोल्नुभएको अथवा विधाहरू जुन ढङ्गले मनाइन्छ त्यसमा दिएको अभिव्यक्ति चाहिँ अलिकति त्यसलाई नै पनि राम्रोसँगले शोभनीय ढङ्गले भन्दा पनि त्यसले सकारात्मक सन्देश लान्थ्यो। तिनै शब्दले उहाँलाई चाहिँ झन् जुन सकारात्मक बाटोमा लानुपर्ने हो त्यस शब्दले गर्दा चाहिँ अलिकति चाहिँ नकारात्मक बाटोमा गयो कि यसमा उहाँको मात्रै होइन, विभिन्न ठुला ठुला नेताहरूका पनि विभिन्न विश्वका लिडरहरूको पनि शब्द चयनले गर्दाखेरि विवादमा आउने होइन, यसमा पनि हुन्छ। र अर्को कुरा म तपाईँलाई जोड्न चाहन्छु लोकप्रिय टेलिभिजन मार्फत, मान्छेहरूलाई सत्ताको उन्माद अथवा भनौँ पदको उन्माद लाग्यो भने पनि कहिलेकाहीँ आफ्ना चाहिँ भनाइहरूका बारेमा ख्याल नगर्दाखेरि यस्ता कुराले दुःख पाएको पनि देखिन्छ। त्यसो भएको कारणले म आग्रह गर्न चाहन्छु नेताहरूलाई, एउटा सरकारको मन्त्रीलाई मात्रै होइन, समग्र लिडरहरू पनि यस्ता शब्दहरूबाट विवाद मुक्त हुनुपर्दछ। त्यो विवाद मुक्त हुनु भनेको समाजलाई राम्रो ढङ्गले अगाडि बढाउने कुरा हो र भावी पुस्तालाई पनि नेतृत्व।
म लीलाजीबाट जान्न चाहेँ, अहिले उहाँले पनि एक हिसाबले अब सत्ता निकटकै विद्यार्थी सङ्गठनको नेता भए पनि त्यसलाई आलोचनात्मक तरिकाले हेरिराख्नु भएको छ। प्रतिपक्षलाई लिएर प्रधानमन्त्री आफैले दिएको अभिव्यक्ति होस् वा मन्त्रीबाटै आएको अभिव्यक्तिकै कारणले गर्दाखेरि राजीनामा दिनुपर्ने सम्मको स्थिति पनि निर्माण भएको छ यही सरकारकै पालामा होइन। यो एकपछि अर्को विवादित बन्ने खालको अभिव्यक्ति चाहिँ आउनुको कारण चाहिँ के होला?
तपाईँलाई एउटा कुरा सुरेशजीले पनि भन्नुभयो, जस्तो यो नआउनु पर्थ्यो आयो, अझ सुध्रेर आउनु पर्थ्यो भन्ने कुरा उहाँहरूको आफ्नै क्याडेटले स्वीकारेको कुरा हो। बाँकी रहेको कुरा के छ भने जस्तो हामीले हिजो गणतन्त्रका लागि हामी त लडेको विद्यार्थी हो नि त होइन। जस्तो एउटा सानो राजतन्त्रात्मक या राजाको पक्ष राजाले गरेका सानातिना गल्तीलाई पनि हामीले कति उठान गर्थ्यौँ। आज अहिले जुन पब्लिकले जुन हिसाबले सरकारलाई भन्दा पनि प्रधानमन्त्री आफैले के हो त भने मुलुकमा यो व्यवस्था रहने कि नरहने भन्ने किसिमको खतरा उत्पन्न भएको छ भन्ने किसिमको शब्दावलीसहित उहाँले चाहिँ एनाउन्समेन्ट नै गरिसक्नुभयो, मिटिङै पार्टीको सर्वदलीय मिटिङै राख्नु भएको छ भने हामीले बोलेका खराब शब्दका कारणले मुलुकको व्यवस्था परिवर्तन या हामीले ल्याएको परिवर्तित व्यवस्थालाई कति खतरा छ भन्ने किसिमको चाहिँ कुरा बहसको विषयमा लिएर जानुपर्छ कि पर्दैन। र अहिले तपाईँको सरकारको मात्रै परिवर्तनको कुरा छैन, मुलुकप्रति व्यवस्था परिवर्तनको कुरामा उठ्नुको कारण पनि के छ भने जुन काम पनि नगर्ने र कुरा पनि त्यही किसिमले गर्दै गर्दा पब्लिकमा चाहिँ एउटा पूर्ण निराशा छाएको परिस्थिति छ। त्यसले गर्दा त्यो निराशा के हो त भने जति सकिन्छ थोरै बोलौँ, बरु कम बोलौँ न होइन। त्यसले गर्दा अचाहिँदो तरिकाले बोल्दै गर्दा के छ भने चाहिँ व्यवस्था परिवर्तन सम्बन्धका कुराहरू चाहिँ अहिले बजारमा उठेका छन्, देशव्यापी रूपमा उठेका छन्। त्यसले गर्दा समयमै यो चाहिँ गणतन्त्रमा व्यवस्था ल्याउने भनेको त नेपाल कम्युनिस्ट पार्टी मात्रै छैन, त्यसमा धेरै पार्टीहरूले अझ आम पब्लिक आम जनताको चासोको लागेर चाहिँ परिवर्तन भयो। त्यसले गर्दा यो व्यवस्था टिकाउने हो, राख्ने हो भन्ने सम्मको खतरा उहाँहरूको अभिव्यक्तिका कारणले चाहिँ
अब यहाँ होइन सत्ता पक्षको कुरा त भयो, तर यहाँहरूकै पार्टी सभापतिको अभिव्यक्ति पनि बेला मौकामा त विवादित बन्ने गरेका छन् होइन?
होइन। नर्मली के छ भने पार्टीभित्रका केही क्याडेटहरूले होइन, केही क्याडेटहरूले त्यो किसिमको चाहिँ बोल्नु भयो होला।
के हो त्यो, किन आउँछ भन्ने कुरा के
बोल्ने भन्दा पनि फेसबुक स्ट्याटसमा एउटा दुईटा पार्टीको केन्द्रीय समितिको नेताहरूले लेखेको बाहेक त्यो परिस्थिति छैन। मैले अघि नै तपाईँलाई जोडेँ नि त, जुन नैतिक शिक्षाको कुरा जोडेँ, कमसेकम पनि अब यो पदीय दायित्वमा जाने व्यक्तिहरूले यो किसिमको चाहिँ ट्रेन गराउनुपर्छ भन्ने किसिमको आवश्यकता हो कि भन्ने किसिमको मेरो बुझाइ हो। बिना ट्रेन के छ भने अब राजनीतिक
तपाईँहरूले त सिकाउने होइन होला, उहाँहरूबाट प्रशिक्षित तपाईँहरू होइन, अब तपाईँहरू पनि त्यतातिर जाने हो कि भन्ने कुरा आयो नि त।
होइन, त्यो होइन, प्रशिक्षण दिने भनेको त के भने लिडरले प्रशिक्षण दिने होइन नि त, प्रशिक्षण दिने भन्दा एक्सपर्टिजहरूले दिने हो नि त। त्यो किसिमको एक्सपर्टिजको व्यवस्था गरेर संसदहरूलाई चाहिँ दिनुपर्ने हो कि या पार्टीको केन्द्रीय समितिमा या लिडरसिपमा गएको व्यक्तिहरूलाई चाहिँ त्यो किसिमको प्रशिक्षणको आवश्यकता हो कि होइन, या हामी आफै पनि भोलि लिडरसिपमा जाँदै गर्दा अलिकति हामी उन्मादमा जाँदै गर्दा त्यो खतरा रहन्छ कि भन्ने किसिमको कुरा त हामीले पनि सोध्नु पऱ्यो नि त। एउटा औँलो ठडाउँदै गर्दा हामीले चाहिँ नेकपालाई औँलो ठडाउने या सरकारलाई औँलो ठडाउँदै गर्दा चारवटा औँलो त आफैतिर फर्केका हुन्छन्। त्यसले गर्दा अलि बढी सुधारिनु पर्ने नेकपा या सरकार चाहिँ पक्ष नेताहरू या प्रधानमन्त्री या पार्टीका चाहिँ प्रधानमन्त्रीका प्रवक्ता अलि बढी सुधारिनु पर्ने परिस्थिति होला, त्यो फरक कुरा हो। तर सुधारिनु पर्ने कुरा त के छ, नेपाली काङ्ग्रेसभित्र चाहिँ छँदै छैन, हुँदै होइन भन्ने किसिमको कुरा त होइन नि त।
त्यसो म अलिक विषयान्तर गर्न चाहेँ। अहिले पछिल्लो समय 11वटा विश्वविद्यालयमध्ये 7वटा विश्वविद्यालय आजको दिनमा पनि झन्डै झन्डै नेतृत्वविहीनको अवस्थामा देखिराखेको छ। खास गरी कसरी उपकुलपतिलाई नियुक्त गर्ने, त्यसको प्रक्रिया के, एकातर्फ त्यसलाई नै खास गरी प्रक्रिया नै बनाउनको लागि भनेर आयोगबाट जुन प्रकारको सिफारिस भएको थियो त्यो प्रतिवेदन पनि बाहिर नआएको भन्ने कुरा पनि छ। अब यहाँहरू विद्यार्थी सङ्गठनकै पछिल्लो अवस्था हेर्दाखेरि अब यहाँहरूको त सङ्गठन छ छैन भन्ने अवस्था नै छ। के गरिराख्नु भएको छ तपाईँहरू? यो विद्यालयको अवस्था शैक्षिक मुद्दाहरूमा नेतृत्वविहीन अवस्थामा छ विश्वविद्यालय।
होइन, अब यसमा अब यसलाई यसरी लिएर जानुपर्छ। हामीले चाहिँ के छ भने बसमा पनि राखेका थियौँ, शैक्षिक बसदेखि लिएर हामीले सडक मुभमेन्टमा पनि हामीले के छ भने अब हिजोको जस्तो भागभन्डाका आधारमा, नियुक्तिका आधारमा हामी दिनु हुँदैन भन्ने किसिमको कुरा हामीले उठाइसक्यौँ। तर त्यहाँभित्रकै प्राध्यापक सरहरूको कुरा के छ भने बाहिरबाट ल्याउने भए होइन, बरु हामी भित्रै भागभन्डा गर्छौँ भन्ने किसिमको उहाँहरूको आफ्नो किसिमको ज्ञापन छ। जति विद्यार्थी सङ्गठनलाई चाहिँ अधिकार छ त्यति प्राध्यापकलाई पनि त अधिकार त होला नि त। त्यसले गर्दा यसलाई कमसेकम पनि यो आधारबाट गर्ने भन्ने किसिमको मुलुकको व्यवस्था परिवर्तनका लागि चाहिँ प्रधानमन्त्रीले चाहिँ सर्वदलीय मिटिङ बोलाउनु हुने भने अब मुलुकको व्यवस्था परिवर्तन भयो र जनतालाई दिनुपर्ने परिवर्तन भनेको शिक्षा र स्वास्थ्य नै हो, पहिलो आधारशिला त्यो हो। त्यसले गर्दा अब यसबाट पनि परिवर्तन सुरु गर्नुपर्छ भन्ने किसिमको कुरा राख्दै सर्वदलीय संयन्त्र मार्फत, बैठक मार्फत अब त के भने खुल्ला ओपन गरेर जो राम्रो क्यापेबल छ त्यसलाई चाहिँ एनाउन्समेन्ट गरेर चाहिँ नियुक्ति गर्नुपर्छ भन्ने किसिमको कुरा नेपालले गर्छ।
सुन्दैछु उहाँले भन्नु सर्वदलीय। अहिलेको सबैभन्दा बहसको विषय नै यो राजनीतिबाट मुक्त हुनु पर्यो, बाहिरबाट चाहिँ जो प्राज्ञिक व्यक्तित्व छ जसले विश्वविद्यालयलाई प्राज्ञिक र आर्थिक रूपमा नै अगाडि बढाउन सक्छ त्यो नेतृत्व चाहिँ खोज्नुपर्छ भन्ने कुरा छ। यो दलीयबाट कहिले चाहिँ मुक्ति दिने?
यसलाई हामीले कुन ढङ्गले बुझ्नुपर्छ भने हिजोको परम्परा दलीय व्यवस्थाबाट विचारको मान्यतासँग जोडिएका प्रोफेसरहरूलाई नै नियुक्ति गर्ने, नजिक रहेका तिनीहरूको दक्षता योग्यता हैन नहेरिकन नियुक्ति गर्ने जुन परम्परा थियो त्यसलाई तोड्नुपर्छ भनेर हामी अनेरास्ववियुले पनि भनेका छौँ र यो कुरा चाहिँ अलिक अहिले व्यापक ढङ्गले उठेको छ। एउटा महत्त्वपूर्ण कुरा। दोस्रो कुरा, सर्वदलीय भने अथवा चाहिँ लिगेसीकै नभइकन नियुक्ति हुने भन्ने जुन कुरा आएको छ नि, त्यसलाई एउटा मापदण्ड, एउटा विधिभित्र राखेर विश्वविद्यालयको पदाधिकारी नियुक्ति गर्दाखेरि कस्तो हुन्छ एकचोटि ट्राई गरौँ न, हामीले पनि हेरौँ। र एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु कि अहिले हामीले राज्य व्यवस्था जुन ढङ्गको निर्माण गऱ्यौँ त्यो व्यवस्थाका विरुद्धमा पनि यस्ता किसिमका आवाजहरू चाहिँ बुलन्द भइरहेका छन् है। दलीय व्यवस्था भन्ने तर कहाँ चाहिँ प्रश्न गरिरहेका छन् भने मान्छेले अथवा नियत राख्ने मान्छेहरूले यो राज्य व्यवस्था, यो राज्य प्रणालीप्रति कहाँ चाहिँ नियत राखेर हिट गरिरहेका छन् भने दलीय व्यवस्थाका कारण विश्वविद्यालयको भिसी दलको भयो, उसको योग्यता, उसको के अरे चाहिँ हिजोदेखिको विश्वविद्यालयको लगानीको मूल्याङ्कन चाहिँ भएको छैन।
उहाँले भन्नुभयो नि नेताहरूमा चाहिँ कतै न कतै रूपमा यो सत्तापक्ष या प्रतिपक्ष भन्दा पनि नेताहरूमै समस्या रहेको कुरामा अब त्यो त यहाँहरूले पनि त्यही सिक्ने नै होला होइन? भोलि गएर त यहाँहरू पनि नेता भइसकेपछि त्यस्तै प्रकारको अभिव्यक्तिहरू।
होइन, त्यसलाई यसरी लिनुपर्छ। यस्तो हो, नेता कति छन् भन्दा चाहिँ काउन्टेबलमा पनि के छ भने एक दुईमा आएको समस्या हो नि त त्यो, होइन? त्यसमा के छ भने पहिला त ट्रेन गराउनु पऱ्यो, यो व्यक्तिलाई यो अनुसारको ट्रेन गर्ने, योभन्दा माथिल्लो, योभन्दा माथिल्लो, योभन्दा अराजक शब्द बोल्न पाइँदैन भन्ने किसिमको चाहिँ ट्रेन भएर जाने भनेदेखि त उसले त सोध्छ नि त, मैले बोल्दै गरेको शब्द यहाँनिर खराबी छ भन्दा पहिलो कुरा ट्रेनिङ पुगेन भन्छु म, होइन? दोस्रो कुरा के हो त भने उहाँहरूले बोल्नुभयो हामीले पनि बोलिन्छ भन्ने किसिमको चाहिँ
होइन, नेताहरूको मात्र कुरा नगरौँ न, यहाँहरू पनि जानुभयो नि त होइन, नेताहरूलाई झम्टिनको लागि पार्टी कार्यालयमा पुग्दाखेरि यहाँहरू जानुभएको थियो।
होइन, त्यो त यस्तो, त्यसलाई के, त्यसमा पनि के हो त भने
यहाँ त दुवै राजनैतिक दलभित्रकै नेता होस् या कार्यकर्ता होस् होइन, विद्यार्थी सङ्गठनभित्रकै एकले अर्कोलाई देखि नसहने, झम्टिहाल्ने, अनि त्यो संस्कारबाट हुर्किसकेपछि अनि माथि गइसकेपछि आउने त त्यस्तै अभिव्यक्ति अथवा काम कारवाही पनि त्यस्तै हो।
त्यो त त्यो होइन, त्यो होइन, त्यो कुरालाई के हो त भने त्यो कुरालाई कसरी लिएर जानुपर्छ भन्दाखेरि चाहिँ ट्रेनिङ त लिडरसिपलाई मात्रै पुगेन भन्ने कुरा होइन, क्याडेटलाई पनि नपुग्यो होला, होइन? प्रशिक्षण भन्ने किसिमको कुरा चाहिँ सबैलाई दिनुपर्छ। र मैले अहिले सुरुमै स्टार्टिङमै मैले नैतिकताको कुरा उठाएको थिएँ नि त, होइन? त्यो कुरा आज हामीले के छ भने हामीले चाहिँ नैतिक शिक्षा हटेको यतिका वर्ष भइसक्यो, हामीले त्यसलाई रिइस्टाब्लिस गर्न सकेका छैनौँ, होइन? भने विद्यालय शिक्षाबाटै सुधार गर्ने भनेदेखि त त्यो रिइस्टाब्लिस गर्नुपर्छ भन्ने आवाज त हामीले उठाउनु पर्यो नि त। हामी त अहिले पार्टीको लिडरसिप नै विद्यार्थी राजनीतिमा बसिरहेको छौँ नि त। पहिलो कुरा के हो त भने हामीले एउटाले अर्कोलाई अम्लो देखाउने भन्दा पनि आमूल सुधारका लागि के छ भने आमूल शिक्षामा परिवर्तन गर्नु पर्यो। त्यो पनि के हो त भने मोरल एजुकेसन, नैतिक शिक्षा अब अनिवार्य रूपमा चाहिँ राख्नु पर्यो भन्ने किसिमको कुरा जोड्न चाहन्छु। आवश्यक छ।
उहाँले जे जे कुरा उल्लेख गर्नुभयो, अर्कोतर्फ पछिल्लो समय विद्यार्थी आन्दोलनकै सान्दर्भिकताको विषयमा पनि बहस चलिराखेको छ, त्यो फेरि आजको विषयवस्तु नहोला। तर कतै न कतै विद्यार्थी सङ्गठनहरूले शिक्षाकै सन्दर्भमा विश्वविद्यालयलाई राजनैतिक अखडा अथवा दलीयकरणकै अखडा नबन्नको लागि जसरी अगाडि बढ्नुपर्ने थियो त्यसको चाहिँ साधक बनिराखेको र पछिल्लो समय विश्वविद्यालयका पूर्वाधारहरूको शिक्षाको गुणस्तरको सवालमा अथवा पछिल्लो समय विश्वविद्यालयले ल्याउने नयाँ नयाँ कार्यक्रमहरूको त्यो ठिक छ कि छैन भन्ने बहसमा भन्दा पनि राष्ट्रिय राजनीति र कतै न कतै रूपमा आफ्नै स्वार्थप्रति र एउटा पछिल्लो पार्टीको चाहिँ राजनीतिक सुरक्षित गर्नको लागि भर्याङको रूपमा मात्रै भयो भन्ने कुरामा चाहिँ
यसमा मैले अघि तपाईँलाई एउटा कुरा जोड्न चाहन्छु, उहाँ लीलाजीले पनि भन्नुभयो पार्टीका नेताहरूलाई एजुकेसन नै नपुगी उहाँहरूले त्यस्तो झर्रा टाइपको बोली, समाजलाई अपाच्य अशोभनीय बोली बोलेको होइन, उहाँहरूमा दम्म बढेको कारणले एक नम्बर बोल्नु त्यस्तो अभिव्यक्ति दिइरहनु भएको छ, त्यो सच्याउनुपर्छ भन्न चाहन्छु। एजुकेसन मात्रै होइन, प्रदीप ज्ञानीलाई एजुकेसनको कमी छ होला, कति राम्रो बोल्नुहुन्छ।
त्यही यो विषयमा हामीले बहस गरिसकेका छौँ। मैले तपाईँलाई जुन प्रश्न राखेँ त्यसको जवाब।
विश्वप्रकाश शर्मा, अब तपाईँको सन्दर्भ जोड्न चाहन्छु। विद्यार्थी आन्दोलन 62-63 साल अगाडि र पछाडि हेर्नुपर्छ। हाम्रो सङ्गठनले एउटा चन्दाको कुरा थियो, अहिले हाम्रो संयोजक जो ऐनजी आउनु भएको छ उहाँले एउटा घोषणा गर्नुभएको छ, अत्यन्तै राम्रो सकारात्मक पक्ष पनि हो। विद्यार्थी आन्दोलन विद्यार्थी सङ्गठन चाहिँ चन्दाबाट चाहिँ मुक्त हुनुपर्छ भन्ने सन्दर्भ छ। यो एउटा सराहनीय कुरा हो, सबैले यसलाई अप्नायो भने राम्रो हुन्छ। किनभने शिक्षामा जसले लगानी गरेका छन्, दिनानुदिन रातो चाहिँ नि कालो धनलाई सेतो बनाएर चाहिँ आय आर्जन गरिरहेका छन्, यिनलाई रोक्नका निम्ति एउटा दबाब हुन्छ। यो कुराले एउटा महत्त्वपूर्ण पार्ट हो। अर्को कुरा तपाईँलाई म जोड्न चाहन्छु, 62-63 सालभन्दा अगाडि जो विद्यार्थी नेता तपाईँले खोज्नुभयो भने त्यस्तो विद्यार्थी नेता अहिले पाउनुहुन्न। किनभने त्यतिखेर 62-63को आन्दोलन, राजाको विरुद्धमा पुलिसको चाहिँ लट्ठीसँग जुझ्दै गरेको विद्यार्थी आन्दोलन, विद्यार्थी नेता, अनि एउटा चाहिँ पुलिसलाई ढुङ्गा हान्दै गरेको, एउटा चाहिँ मसाल बोक्दै गरेको विद्यार्थी नेता चाहिँ तपाईँले अहिले खोज्नु भने पाउनुहुन्न। समय र परिस्थिति समाज बदलिएको छ। यो बदलिएको अवस्थामा बदलिएको समाजलाई बोक्न सक्ने विद्यार्थी नेता चाहिँ तपाईँले खोज्नुपर्छ, समाजले खोज्नुपर्छ, आम समुदायले खोज्नुपर्छ। किनभने हिजोकै परिस्थितिमा त समाज रहेको छैन नि। हामी हिजो जिन्दाबाद भन्यौँ, मुर्दाबाद भन्यौँ, एउटा चाहिँ राज्य प्रणाली परिवर्तनको चाहिँ निम्ति हामीले ठुलो ठुलो आन्दोलन पनि गऱ्यौँ। जतिखेर दलहरू बोल्दैन थिए त्यतिखेर चाहिँ यही अनेरासुबी हो नि, यही चाहिँ नेवी सङ्घ हो नि। यसले चाहिँ समाजको अगुवाई गरो, राज्य प्रणालीको पनि त अगुवाई गरो परिवर्तनका निम्ति। अहिले विद्यार्थी नेताहरू अथवा विद्यार्थी सङ्गठनलाई त्यो ढङ्गले चाहिँ मुछ्नका निम्ति चाहिँ त्यति धेरै उचित छैन कि जस्तो लाग्छ मलाई। तपाईँलाई जोड्न चाहन्छु, तपाईँले भन्नुभयो विद्यार्थी नेताहरू भर्याङ मात्रै हुन् त होइन नि। तपाईँ हाम्रो सङ्गठन अनेरासुबीले त भन्छ हामी विचारमा विचारको हिसाबले पार्टीसँग सामीप्यता कायम गर्छौँ, सङ्गठनको हिसाबले स्वतन्त्रता चाहिँ निर्माण गर्छौँ भन्छौँ हामीले। त्यसो भएको कारणले हामी विचारका हिसाबले चाहिँ पार्टीको लिगेसीसँग, पार्टीका चाहिँ अन्तर्वस्तुसँग हामी नजिक छौँ, तर आफ्नो साङ्गठनिक जीवनलाई चाहिँ स्वतन्त्र ढङ्गले अगाडि बढाउँछौँ हामी नीतिगत रूपमा भन्छौँ। तर परिस्थिति अलिकति त्यस्तो चाहिँ छैन, अलिकति
तर पछिल्लो समय हेर्दाखेरि त अब उहाँहरूलाई पनि केही प्रतिपक्ष विद्यार्थी सङ्गठन भएको कारणले गर्दाखेरि उहाँ चाहिँ अलि बढी सरकारका काम कारवाहीप्रति अलि बढी आलोचनात्मक जस्तो होइन।
त्यस्तो होइन।
यहाँहरू पनि अब यहाँ स्वयं चाहिँ कति हुनुहुन्छ हुन, तर समग्र अनेरा सबैकै कुरा गर्दाखेरि त्यति धेरै त्यो प्रतिपक्ष भूमिका चाहिँ खेल्न नसकिराखेका हो कि नत्र भने पछिल्लो समय त
तपाईँलाई म भन्छु, यो सरकारले अथवा यो कम्युनिस्ट पार्टीको सरकारले राम्रो काम गर्छ, अनेरा ताली पिट्छ, सडकमा उत्रिन्छ ताली पिट्नका निम्ति, तर नराम्रो काम गर्छ, यसलाई खबरदारी गर्छ, दबाब दिन्छ। यो भूमिका हाम्रो, यो सङ्गठनको भूमिका हो र नेविसङ्घको भूमिका पनि यही हो जस्तो मलाई लाग्छ, होइन? त्यसो भएको कारणले तपाईँलाई म जोड्न चाहन्छु, विद्यार्थी नेताहरूले विद्यार्थी सङ्गठनमा रहेर यसले दबाब र जागरणको भूमिकालाई महत्त्वपूर्ण ढङ्गले अगाडि बढाउन सके सकेनन् विद्यार्थी नेताले चाहिँ, त्यो चाहिँ प्रश्न चिन्हको रूपमा अगाडि आएको छ। विद्यार्थी नेताहरूले चाहिँ त्यो भूमिकालाई कसरी अगाडि बढाउन सके अथवा नेतृत्वमा निर्माण भएका साथीहरूले त्यसमा कहाँ कहाँ चाहिँ उहाँहरू चुके अथवा अगाडि बढे, त्यो चाहिँ अहिले मूल्याङ्कनको विषयवस्तु बन्छ। किनभने हिजो गएर चाहिँ जिन्दाबाद भन्दैमा पुग्थ्यो, हिजो मुर्दाबाद भन्दैमा पुग्थ्यो। आज समग्र समाजको नेतृत्व आफूले भने जस्तो पार्टीले नेतृत्व गरिरहेको छ, यसमा परिवर्तनको आवाज दिनुपर्छ कि पर्दैन? आज आम जनताका छोराछोरीलाई हामीले भनेको हिजो चाहिँ हामीले भनेको जनवादी शिक्षा अथवा लोकतान्त्रिक शिक्षा, त्यसको अनुभूति दिनुपर्छ कि पर्दैन?
त्यो
यसका निम्ति हामी उभिनुपर्छ कि पर्दैन?
कार्यक्रम लगभग अन्तिमतिर छु। अब लीला दाहालजीबाट जान्न चाहे, सरकारको पछिल्लो समयको जति पनि काम कारबाही छ, उहाँहरू चाहिँ अब सत्ता निकटको विद्यार्थी सङ्गठन भएको कारणले गर्दाखेरि खुलेर त्यति धेरै उहाँहरूले बोल्न नसकिरहेको अवस्था पनि होला। यहाँहरूले चाहिँ कसरी हेरिराख्नु भएको छ?
यस्तो हो, तस्बिर आफै बोल्छ भने जस्तो अभिव्यक्ति मात्रै होइन, सरकारले केही गर्नै सकेन, जिरो। जस्तो पर्सेन्टेजमा लिएर जाने हो भने के छ भने चाहिँ हामीले पास मार्क्सलाई कुनै समय 33, 32, 33लाई राख्थ्यौँ या 40मा राख्थ्यौँ भने करिब करिब जिरोको परिस्थितिमा के छ भने काम गरेको कुरा उहाँहरूको अघिल्लो समय चाहिँ के थियो भने उहाँहरू कामभन्दा बढी प्रचार गर्नुहुन्थ्यो। अहिले कामै नगरिकन प्रचार गरेको र अलिकति जनअपेक्षा पनि बढी भएको परिस्थितिमा के छ भने डाटा वाइज रूपमा चाहिँ हामीले काम यो ढङ्गले गर्दैछौँ, प्रतिपक्षलाई पनि सँगै लिएर जानुपर्छ नि त। र उहाँहरूले के छ भने नेपाली कङ्ग्रेस त अहिले यो र नेपाली कङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घले हामीले अप्ठ्यारो जनताको जनजीविकाको कुरामा पनि अझ हामीलाई पब्लिकले के भनिरहेछन् भने कङ्ग्रेसले आन्दोलन उछाड गर्नै सकेन, लिएर जानै सकेन भन्ने हामीले आरोप खेपिरहेको छौँ। तर हामी के छ भने इमान्दार प्रतिपक्ष होइन, इमान्दार प्रतिपक्षले के छ भने धेरै अराजक ढङ्गले उहाँहरूको जस्तो
इमान्दार होइन, गैर जिम्मेवार भनौँ न, किन भन्दाखेरि यहाँहरूले त आफ्नो सङ्गठन पनि आजको दिनसम्म त यहाँहरूको सङ्गठन छ आजको दिनमा छैन नि, होइन?
होइन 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 मैले तपाईँलाई त्यसमा के छ भने हामी रेलिङ भाँच्दै हिँड्ने, तोडफोड गर्दै हिँड्ने, सङ्गठन त अब करिब करिब बन्ने प्रक्रियामा छ।
वैधानिक सङ्गठन त आजको दिनमा छैन। अनि सङ्गठनको कुरा गरेको छ त होइन, अरूकोलाई औँला देखाउँदै गर्दाखेरि आफूतर्फ पनि फर्केर हेर्नुपर्ने होला नि।
आज त्यो त यस्तो हो, के छ
जसको सङ्गठन नै राम्रो तरिकाले मजबुत तरिकाले बनिराखेको छैन, उसले चाहिँ सरकारको काम कारबाही तपाईँहरूले विरोध गर्दाखेरि पनि कसरी गर्नुहुन्छ?
सङ्गठन अब बन्ने प्रक्रियामा छ, प्रक्रिया त
यहाँको नेतृत्वमा एउटा होला, अर्को व्यक्तिको नेतृत्वमा अर्को होला, अर्को व्यक्तिको, यहाँहरू आफै एकीकृत हुनुहुन्न आजको दिनमा विद्यार्थीहरू स्वयं नै।
त्यो कुरा त हामी आम विद्यार्थीले त पार्टी होइन, पार्टी यस्तो हो नि त, पार्टीले के छ भने विवाद चाहिँ निरूपण विवाद टाइम सिद्धिसकेपछि त पार्टीले चाहिँ दिने हो कमिटी, पार्टीलाई हामीले मागिरहेछौँ होइन, कमसेकम पनि एउटा अधिवेशन गर्ने गरी एउटा कमिटी चाहिँ यथाशीघ्र दिनु पर्यो भने हामीले चाहिँ मागिरहेछौँ। र पार्टीभित्र पनि के भयो त भन्दा प्रतिपक्षको रूपमा पार्टी उभिन नसकेको कुरा त मैले स्वीकारिसकेँ नि त। पब्लिकले नै काङ्ग्रेसलाई चाहिँ तिमी प्रतिपक्षको रूपमा उभिन सकेनौ भनेर गइरहेको परिस्थिति छ। यदि काङ्ग्रेसले अहिले 10 जना कङ्ग्रेसीहरू उभिने भने 100 जना पब्लिक आफै जुलुसमा मुभमेन्टमा आउने परिस्थिति छ। अहिले यी देखिएका घटनाक्रममा पनि हामीले चाहिँ सडकमा देखिएका, सामाजिक सञ्जालमा देखिएका कुराहरू बुझ्न सक्छौँ। त्यसले गर्दा काङ्ग्रेसले सफल प्रतिपक्षको भूमिका दिन सकेन, न सरकारले सफल सरकारको रूपमा दिन सक्यो, त्यो पास मार्कमै पनि छैन। कङ्ग्रेस पनि त्यो सफल प्रतिपक्षको रूपमा पास मार्कमा जान सकेन। त्यो हो, त्यो हुन नसक्नुको कारण के हो त भने समयमा भातृ संस्था दिन नसक्नु, समयमा भातृ संस्थाले भएका कमिटी नभएपछि मुभमेन्टहरू दिन नसक्नु र आम पब्लिकमा हामी चाहिँ राम्रो ढङ्गले जान नसकेको कारणले गर्दा अरू जुन राजावादीहरू या चाहिँ ती पक्षहरू चाहिँ अलिकति मौलाउँदै गएको हो कि परिस्थिति।
आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।